राजनैतिक हस्तक्षेप तथा विभिन्न खालका अनेकन समस्या र कमजोर व्यवस्थापनका कारण भक्तपुर जिल्ला अस्पताल समस्यामा फसेको हो। भक्तपुर अस्पतालको आइसीयु सञ्चालनका लागि आएका सामानहरू समेत स्थानको अभाव र मानव संसाधनको कमीकै कारण अलपत्र अवस्थामा रहेको अस्पतालका प्रमुख डाक्टर सुधा देवकोटाले बताउनुभयो। करोडौंको सामान अस्पतालसँग रहेता पनि विशेषज्ञ डाक्टरको अभावकै कारण सामानहरू थन्किरहेको देवकोटाको भनाइ छ। अस्पतालको सुधारका लागि प्रयासमा लागे तापनि काम गर्न विभिन्न क्षेत्रबाट अवरोध आइरहेका कारण काम गर्न कठिन भएको डाक्टर देवकोटा बताउनुहुन्छ।
अब यो त्यही त भने म पनि छक्क पर्छु, यो त यति पुरानो अस्पताल 113 वर्ष भइसक्यो हस्पिटल होइन, जुन हिसाबमा दिनुपर्ने हो केन्द्रीय हस्पिटल भन्छ भन्नलाई चाहिँ, तर फर्स्ट अफ अल त केन्द्रीय हस्पिटल जस्तो न त बजेट छ न त केही छ, हामी कहाँ केही पनि छैन, न प्रोग्राम न बजेट, र जति छ त्यतिबाट पनि हुन सकेको छैन। किनभने पहिला अब 3-4 महिना अगाडिसम्म त 12 बजेसम्म त डक्टरै बस्नुहुन्न थियो, नाइट ड्युटी डक्टरबाटै हुँदैन थियो, अनि कसरी हामीले धेरै राम्रो ठुलो सुविधाको सोच राख्न सक्छौँ र त्यो त सकिँदैन थियो।
केन्द्रीय अस्पतालको मान्यता पाए पनि आवश्यक दरबन्दी नभएको तथा दरबन्दीका लागि मन्त्रालयलाई ताकेता गरे पनि कुनै पहल नभएको डाक्टर देवकोटाको गुनासो छ। उहाँले भक्तपुर अस्पतालमा काम गर्ने डाक्टरहरू हाल अस्पतालको समयमा बाहिर गएर काम गर्ने प्रथा अन्त्य भएको भन्दै अस्पतालमा दिएको दरबन्दी मिलान हुन सकेमा अस्पतालले बिरामीलाई अन्यन्त्र पठाउनु पर्ने बाध्यता नरहने प्रमुख डाक्टर देवकोटाको भनाइ छ।
बिल्डिङहरू त अब तुरुन्तै हुने कुरा भएन, यसलाई लङ टर्ममा राखौँ। राइट now चाहिँ ह्युमन रिसोर्स हाम्रो डक्टर्सहरूलाई चाहिँ फुलफिल गरिदिनु पर्यो, हाम्रो दरबन्दी अनुसारको डक्टर दिनु पर्यो र नर्सिङ स्टाफहरू एडिसनली थपिदिनु पर्यो, किनभने यसको दरबन्दी त पुरानो जमानाको छ कि पहिलाको अस्पतालको छ, आइसियु सञ्चालन गर्ने हस्पिटलको दरबन्दी नै छैन। त्यसले गर्दा अलिकति डक्टर्सहरू हामीले माग गरे अनुसारको भनौँ न मेडिकल डक्टर्सहरू, सर्जनहरू, एनेस्थेटिकहरू र चाहिँ नर्सिङ स्टाफहरू 15 जना भनेको छौँ।
अस्पतालले दरबन्दी नपाउँदा भएको उपकरणहरू पनि सञ्चालनमा ल्याउन सकेको छैन भने बिरामीहरू थप उपचारका लागि अन्यन्त्र पठाउनु पर्ने बाध्यता रहेको प्रमुख डाक्टर देवकोटाको गुनासो छ।